हेलो मित्रहरू, मैले तपाईहरुलाई बाँसको गल्ला देखाउँदैछु, कस्तो युनिक तरिकाको रहेछ। यो चाहिँ धनकुटा मनिषा हस्तकला उद्योगबाट बनाउनु भएको रहेछ। हेलो, अहिले चाहिँ मुलघाट आइपुगेको छौँ। हाम्रो चाहिँ धनकुटा हिले सम्मको यात्रा हो। तपाईहरुलाई सम्पूर्ण देखाउँछु। यो चाहिँ मुलघाट हो, हेर्न सक्नुहुन्छ।
मेरो नि तपाईँबाट खिचिदिनु ल, भरे पठाइदिनु।
कतिपय मान्छेहरू मेयर रहेछ।
रुद्रबारी आइपुगेको छौँ हामी।
धनकुटा बजार यसरी देखिन्छ क्या।
देखायो।
यो अस्ति देखाउँदै थियो। यसरी आनन्दले सुतिरहेछ गाडी चाहिँ।
देखायो।
यो चाहिँ धनकुटा पुग्ने बेलामा
पत्तीको टार सार सबै
पक्र।
खुसी छ नि त। टारै निस्किनु भनेको त अनि सानो होइन नि, गाडी आउँदैछ बाइक। ट्रकलाई निन्दा लागेछ, राम्रो तरिकाले पुग्दैछ।
हामी त ठ्याक्कै पक्रेर 15-20 मिनट त नस्टप परेछ।
जय श्री हनुमान की जय हो। हरि हरि तिहारलाई जय गर्ने मङ्गल।
हजुर हजुर, धनकुटा।
कता?
फोकस गर।
आगे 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 आगे।
बस पारा, धनकुटा बस पारा भनेपछि यो चाहिँ धनकुटाको बस पार्क आइपुगेको छ हामी चाहिँ।
बस पारा।
हाम्रो साथीभाइहरू।
माथि बजारै पुग्नुपर्छ।
यो चाहिँ काठको होइन हो बनाएको, मनिषा हस्तकला उद्योग चाहिँ बाँसको।
त्यही त हो,
बनाउनु थाल्नुभयो अङ्कल।
बनाएको नि। हेर्न त कति राम्रो बनाएको छ बाँसको हौ।
माथि बजार यसरी धर्नुपर्छ। बाइक जान्छ।
यो चाहिँ बाँसको हस्तकला रहेछ,
बाथरुम
गोपाल तामाङ धनकुटा।
नाना प्लास्टिक दिनुहोस् न दुईटा। बाइकमा झुन्डाउनु।
यति
यस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ।
अनि सस्तोमा चाहिँ
जति खान्छ।
सस्तोमा चाहिँ 800 पच्छ त्यस्तोमा
त्यो सेतो ठुलो पारेर।
चाहिन्छ अङ्कल।
यो चाहिँ के हो?
यो
खोज्नु कतादेखि होला यसको खोल्ने चिज?
यो खोलिन्छ?
अँ खोलिन्छ।
गल्ला हो, गल्ला।
खोल त।
कसलाई होइन, खोल्नु चार्ज गर्नु न।
खोल्ने चाबी चाहिँ छैन।
यो चाहिँ बाँसको कन्तुर कि गल्ला?
खजुर गल्ला जे भए पनि भयो बक्स।
गल्ला हो क्या यो।
खोल त, यसको खोल्ने त मैले भेटिनँ।
तपाईँले त्यसो गर्नु न, तपाईँले खोलिसक्नुभयो।
ए यो त
यहाँ हात
बाप्रे,
यो पुलिस उ त्यो चोरहरूले बनाएको, उ त्यो के पो केदीहरूले।
यो चाहिँ तिजो कसले बनाएको?
केदीहरूले।
खोल्नु त।
यो कुनै चोरले पनि थाहा पाउँदैन है।
खट, अनि यो त
यो गल्ला जस्तै नै छैन, यो चोरहरूलाई थाहा नै हुँदैन।
अझै खोलिएन,
यस्तै हुने हो घरिघरि।
यस कला चाहिँ भएको मान्छे रहेछ।
गल्ला जस्तै हो यो,
छोडिदिनु छोडिदिनु राख।
होइन खोलिन्छ यो। धेरै धेरै उ त्यो हुन्छ क्या। खै होइन खोलिहाल्छ।
राख्नु राख्नु।
किन राख्नु, खोल्ने नि।
होइन त्यही चाबी हो।
तान्दै त।
यो चाहिँ भोटे ताल्चा रहेछ। यहाँको चाहिँ उहिले अब भोटे ताल्चा भनेर ढोकामा लाउने होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ भोटे ताल्चा अरे, मैले चाहिँ देखेको थिइनँ, आज देखेँ मैले। अहिले चाहिँ हामी धनकुटाबाट तिजतिर। फुलले दिपाली पलाउँदैछ।
तोङबा पो खाने हो कि कता छ कुदाइ के हो यस्तो? अब आगे बढौँ होला हौ दाजु, कता गयो? अब हिले बजार आइपुगेछ, कहाँ गयो दाजुहरू? आगे बढौँ त दाजु। दाजुको गाडी कुदाइ त अलिकति मन परेन मलाई त हौ दाजु।
कसरी
अन्त हिले बजार त आयौँ कि, अब यो देख्दै गरेको चाहिँ हिले बजार हो कि। हिले तोङबा पो खान्छ कि।
कता गयो?
नाथे ऊ माथितिर साइड गर त।
त्यतिर मान्छेहरू।
हामीले चाहिँ बाटो बिर्सिएर चाहिँ तोङबा चोक पनि काटेर आएछौँ कि। अब तोङबा चोकतिर जाँदै गरेको है। अब हिले बजार अहिले चाहिँ धनकुटामाथि हिले बजार आइपुगेका छौँ। यो चाहिँ हिले बजार, यहाँ चाहिँ सब्जी छ। यो चाहिँ हिले बजारको चोक होला। हामी चाहिँ हिले बजार देखाउँदैछु, हेर्न सक्नुहुन्छ यो हिले बजार, हिले चोक। कहाँ यो देखिने भनेको चाहिँ हिले बजार एरिया। पारी तुवालो लागेको छेउ देखिने भने यो पाक्री बास, यो पाक्री बास हेर्न सक्नुहुन्छ।